आजका अत्यन्तै आदरणीय व्यक्तित्व, वन क्षेत्रका अभिभावक, नवनियुक्त वन तथा वातावरण मन्त्री माननीय मन्त्रीज्यू, अतिथिको ड्यासमा आसीन वन तथा वातावरण मन्त्रालयका सचिवज्यू, त्यसै गरी फेकोफनका पदाधिकारी साथीहरू, विभिन्न करसँग सम्बन्धित कार्यालयबाट आउनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरू, सङ्घ संस्था उपस्थित सबैमा, पत्रकार लगायत सबैमा म सामुदायिक वन उपभोक्ता महासंघ नेपालको तर्फबाट फेरि पनि स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म नवनियुक्त मन्त्रीज्यूलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु। पक्कै पनि हामी यो लोकतन्त्र आइसकेपछि दोस्रो चरणको हामी अन्तिम अन्तिम अवस्थामा छौँ। मिसन 84 सबैले अगाडि बढाइरहनु भएको छ। पहिलो चरणमा सिक्दा सिक्दै गयो, दोस्रो चरणमा यो अवधिले चाहिँ धेरै कुराहरू स्थापित गरेर जानुपर्नेछ। हामी तेस्रो 84 पछाडि पनि हामी सिक्दैछौँ भन्ने कुरा अलि लामो हुन सक्छ। त्यसकारण यो विषयमा चाहिँ माननीय मन्त्रीज्यू नियुक्त हुनुभएको छ। बागमती प्रदेशले थुप्रै समुदायका निम्ति, राज्यका निम्ति र सिङ्गो गणतन्त्रलाई संस्थागत गर्नका निम्ति र संविधानमा लेखिएको समाजवादलाई कार्यान्वयन गर्नका निम्ति ठुलो सफलता प्राप्त हुनेछ। त्यो सफलता मिलोस्, म शुभकामना दिन चाहन्छु। आज केदार सरको जन्मदिन, मैले शुभकामना दिन चाहन्छु। बिहान मैले फेसबुकमा देखेँ, केदार सरलाई जन्मदिनको शुभकामना। आज हामीले धेरै विषय राखेका छैनौँ। हामीले मुख्य गरेर करको विषयमा छलफल गर्न चाहेका छौँ। यद्यपि सामुदायिक वनको सवालमा धेरै कुराहरू उठिरहेका छन्। हामीले 2049 सालमा बनेको वन ऐनले नेपालमा विश्वलाई चिनाउन सफल भयो। म त्यति बेला वन ऐन बनाउने वीरमणि ढकाल लगायतका त्यति बेलाका अग्रजहरूलाई सम्मान गर्न चाहन्छु, जसले विश्वमा नेपालको सामुदायिक वनलाई स्थापित गर्नका निम्ति त्यो ऐनले महत्त्वपूर्ण भूमिका खेल्यो। हामी गणतन्त्रमा प्रवेश गर्यौँ। 62-63को आन्दोलनमा राजनीतिक पार्टीहरू सडकमा जाने अवस्था थिएन। त्यति बेला देशभरि सामुदायिक वनका उपभोक्ता समूहहरूले हरियो झन्डा लिएर सडकमा चाहिँ गणतन्त्र स्थापनाका निम्ति नारा लगायौँ। हामीले चाहिँ आन्दोलनलाई उठाउने काममा सहयोग गऱ्यौँ। पछिल्लो चरणमा राजनीतिक नेतृत्वले त्यसको नेतृत्वलाई निरन्तर रूपमा अगाडि बढाउनु भयो। हामीले गणतन्त्र प्राप्त गऱ्यौँ। हामीले त्यति बेला गोलमेज सम्मेलन गरेका थियौँ काठमाडौँमा। म फेकोफनको सुरुदेखिको इतिहासबाट लागेको हुँदा धेरै कुरा मलाई थाहा छ।
म त्यहाँ बजारमा नि।
त्यो गोलमेज सम्मेलनमा त्यति बेलाका महत्त्वपूर्ण पार्टीका महत्त्वपूर्ण व्यक्तित्वहरू गोलमेज सम्मेलनमा आएर सामुदायिक वन अभियान र फेकोफनले उठाएका मुद्दाहरू अत्यन्तै महत्त्वपूर्ण छन्।
तपाईँ त्यहाँ आउनु ल। त्यहाँ तपाईँ आउनु नि त्यहाँ। सधैँ त्यो बेला त्यो बाटो हटाउँदा पनि तपाईँ आउनुभयो त।
यसलाई गणतन्त्र आइसकेपछि संस्थागत गर्नुपर्छ र सबै क्षेत्रलाई सामुदायिक वनले गरेका अभ्यासहरूमा चाहिँ अगाडि बढाउनुपर्छ, जसले गर्दा लोकतन्त्र संस्थागत हुन्छ भन्ने हाम्रो छलफल भएको थियो।
अनि तलको त्यो नाला माथि लानु कहाँनिर
त्यति बेलाका पार्टीका प्रमुखहरू हुनुहुन्थ्यो, मैले अहिले नाम लिँदिनँ।
कहाँनिर त्यो सिलारमा
जब हामी गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि संविधान आयो। संविधानमा हामीले चार तहको कुरा गर्यौँ, सङ्घ, प्रदेश, स्थानीय र समुदाय तह पनि हुनुपर्छ भनेर सामुदायिक वन उपभोक्ता महासंघ नेपालले कुरा उठायो।
त्यो चाहिँ लानै दिँदैन, त्यो चाहिँ लानै दिँदैन कि
समुदाय तहकै रूपमा अलि नगरौँ भनेर संविधानमा समुदायको अग्राधिकारको कुरा र प्रस्तावनामा समाजवाद उन्मुख शासन व्यवस्था, समाजवाद उन्मुख अर्थतन्त्रको कुरा उल्लेख गर्न सफल भयौँ।
त्यो लानै ढिला हुन्छ। त्यो पनि त्यो लान्छ,
त्यति भइसके पछाडि ऐनहरू बन्न थाले, नियमावलीहरू बन्न थाले।
त्यतातिर लानु एकछिन पछि फोन गर्छु ल, म दोकानमा।
सङ्घीय वन ऐन हामी एक वर्ष, त्यति बेला चाहिँ माननीय मन्त्री शक्तिबहादुर बस्नेत हुनुहुन्थ्यो।
त्यो लागि आएर चलेको छ, चलेको छ कि छैन हेर्नु।
हामी एक वर्षसम्म उहाँसँग निरन्तर रूपमा एक दिन, दुई दिन, तिन दिन मिलाएर हामी बस्यौँ र सङ्घीय वन ऐन तुलनात्मक रूपमा राम्रो आयो। हामीले त्यो वन ऐनलाई विरोध गरेनौँ। पछि 80मा आएर वन नियमावली बन्यो, उपभोक्ताका अधिकार खोस्ने गरी बन्यो सङ्घीय वन नियमावली। हामीले हाम्रा 36-38वटा विरोध, हाम्रा चाहिँ असहमतिका बुँदाहरू दियौँ। त्यसपछि हाम्रो वार्ता समिति भयो। त्यसपछि हामीले त्यसलाई चाहिँ केही केही बुँदाहरू सम्बोधन भयो, यद्यपि सबै बुँदाहरू सम्बोधन भएन। त्यसपछि हामी प्रदेश सरकारहरूले ऐन बनाउन थाल्नुभयो। दुर्भाग्य लोकतान्त्रिक गणतन्त्रमा प्रदेश सरकारहरूले सामुदायिक वनलाई यति अङ्कुश लाउने प्रयास गर्नुभयो कि प्रदेश एकमा के भएर थाहा छैन, कोशी प्रदेशमा कर लगाउनु भएन। तुलनात्मक रूपमा धेरै कुराहरू राम्रै रह्यो। बाँकी छवटा प्रदेशमा सामुदायिक वन नै प्रदेश सरकार सञ्चालन गर्ने मेरुदण्ड हो भन्ने हिसाबले व्याख्या गरेर सामुदायिक वनलाई एकदम निचोर्ने काम भयो। हामी निरन्तर रूपमा राजनीतिक पार्टीसँग सरकारसँग संवाद र छलफलमा अगाडि बढिरहेका छौँ र अहिले हामीले यो कार्यक्रम सातवटै प्रदेशमा गर्दैछौँ। आज हामी पहिलो दिन भर्खरै नवनियुक्त मन्त्रीज्यूसँग छलफल गरेर हामी पर्सि हामीले कोशीमा, त्यसपछि मधेस, गण्डकी, लुम्बिनी, कर्णाली, सुपमा हामीले यो कार्यक्रम अगाडि बढाउँदैछौँ। त्यसले गर्दा यहाँ उपस्थित भइरहँदा मैले देखेको छु सामुदायिक वनका अग्रजहरू सामुदायिक वनलाई हिजो हस्तान्तरण गर्नमा अहिले प्रदेश सचिव हुनुहुन्छ केदार सर। सामुदायिक वन हस्तान्तरण सुरु सुरुका दिनमा सजिलो थिएन। हामीलाई सामुदायिक वन किन चाहियो र भन्दा त्यति बेला डिएफओ साहबहरूले, त्यति बेलाका रेन्जरहरूले सामुदायिक वन हस्तान्तरण गर्नु लिनुपर्छ भनेर कन्भिन्स गरेर सामुदायिक वन हस्तान्तरण गरेका घटनाहरू छन्। उहाँहरू प्रत्यक्ष त्यो काम गर्ने सरहरू म्याडमहरू यहाँ हुनुहुन्छ। त्यसले गर्दा अहिले पछिल्लो चरणमा आइसकेपछि जुन ढङ्गले सामुदायिक वनलाई कमजोर गराउने कुराहरू भइरहेका छन्, चाहे त्यो करको नाममा होस्, आज तिनवटा अहिले करको विषयमा डिटेल कुरा आउनेछ, चाहे सामुदायिक वन मर्ज गर्ने कुरामा होस्। आज सामुदायिक वन केवल पैसा मात्रै होइन, साना साना सामुदायिक वन छन्, त्यहाँ भाषा, धर्म, संस्कृति, परम्परागत अभ्यास सबै कुरा जोडिएको छ। आदिवासी जनजातिका प्रथाजनित अभ्यास जोडिएको छ। रुकुम पूर्वको एउटा समूहले 0.09 हेक्टरको वन छ, उहाँहरूले पानीको मूल संरक्षण गर्न मात्रै सामुदायिक वन बनाउनु भएको छ। अब त्यसलाई मर्ज गरिदिने हो भने त्यहाँका उपभोक्ताको आत्मीयता के होला? यस्ता विषयहरू अगाडि बढिरहेका छन्। अहिले यता निकुञ्जतिर हेर्ने हो भने उपभोक्ताको मानव अधिकार छैन, महिला अधिकार छैन। हुन त हामी अहिले ऐन संशोधनमा, निकुञ्ज ऐन संशोधनमा केही पहल गरेर त्यो फाइनल रूप लियो भने अहिले वेबसाइटमा राखेको छ। स्थानीय सरकारलाई अलिक बलियो बनाउने गरी, अलि समुदायलाई बलियो बनाउने गरी केही प्रयासहरू भएका छन्। यद्यपि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2019 खारेज गरेर नयाँ नबनाउँदासम्म सङ्घीय लोकतान्त्रिक पार्टीका नेतृत्वलाई हामीले प्रश्न गरेका छौँ, त्यो राजा महेन्द्रले बनाएको ऐन नयाँ बनाऊ भन्दा किन हजुरहरू तयार हुनुहुन्न भनेर हामीले छलफल चलाइरहेका छौँ। यद्यपि अहिले संशोधनमा केही कुराहरू आएका छन्, हामीले निरन्तर रूपमा पैरवी गरिरहेका छौँ। त्यो आयो भने अहिलेको समस्या केही प्रतिशतमा हल हुने अवस्था छ। हामी यसमा पनि निरन्तर लागिरहेका छौँ। त्यहाँको मानव अधिकार रक्षाका निम्ति, त्यहाँको महिला अधिकार लगायतको अधिकार रक्षाका निम्ति र वन्यजन्य स्रोतमा स्थानीय समुदायको जीविकोपार्जन र पहुँचको सन्दर्भमा हामीले कुरा उठाइरहेका छौँ। यस्ता थुप्रै विषयहरू छन्। त्यसले गर्दा आजको विषय भनेको जुन करको कुरा छ, माननीय वन तथा वातावरण मन्त्री आउनुभएको छ। मलाई लाग्छ अब यो प्रदेशमा उहाँले धेरै कुरा कार्ययोजनाको समस्या छ। म फेरि पनि महासङ्घको तर्फबाट हामीले मुक्त कण्ठले देशव्यापी रूपमा अहिले भनिरहेका छौँ, मिडियाले पनि भनिरहेको छ, माननीय मन्त्रीज्यूले कार्ययोजना परिमार्जनको कुरालाई एक वर्षभित्र सक्ने भन्नुभएको छ। यो इतिहासमा गर्वको कुरा हो। बागमती प्रदेशमा सामुदायिक वनका कार्ययोजना 18-1900 कति बाँकी छन्, ती कार्ययोजनाहरू सबै यो वर्ष परिमार्जन भयो भने यसलाई हामीले देशव्यापी रूपमा अर्को पैरवीको एउटा चाहिँ आधार बनाउनेछौँ र हामीले त्यसलाई अगाडि बढाउनेछौँ। त्यसका निम्ति हामीले भनेका छौँ, समूहलाई वर्गीय रूपमा कुनै संरक्षणमा मात्रै छ भने समस्या नल्याउँ। अहिले दिगो वन व्यवस्थापनको मापदण्ड आएको छ, केही केही ठाउँ सुनिन्छ साथीहरूले अल्मल्याउने, यो फर्मेटमा भएन त्यो फर्मेटमा भएन भनेर साथीहरूले अल्मल्याइरहेको कुरा सुनिरहेका छौँ। यो दुविधामा नराखौँ। तल सब डिभिजन कार्यालयमा जाँदा एउटा फर्मेट छ, डिभिजन वन कार्यालयमा आउँदा अर्को फर्मेट छ। सब डिभिजन कार्यालयमा दुःख गरेर हामीले प्राविधिक अहिले फेकोफनले म अध्यक्ष भएपछि यो 2 वर्षमा करिब 100 जना प्राविधिक परिचालन गऱ्यौँ। अहिले पनि 40-50 जना प्राविधिकहरू हुनुहुन्छ। विभिन्न ठाउँमा चाहिँ साथीहरूले कार्ययोजना बनाएर अगाडि बढाउनुहुन्छ, तलबाट स्वीकृत हुन्छ, माथि आउँदा फर्मेट मिलेन भनेर फेरि पुरानो प्रक्रियामा जानुपर्ने समस्याहरू छन्। यसलाई कसरी सहज गर्न सकिन्छ, यस्ता विषयहरूमा हामीले अगाडि बढाउन सकियो भने नेपालको समाजवादको प्रवेश बिन्दु सामुदायिक वन उपभोक्ता समूह हुन सक्छ। यसका निम्ति लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरादेखि समुदायका गरिब, दलित, विपन्न, आदिवासी जनजातिलाई नेतृत्व विकास गरेर अगाडि ल्याउनका निम्ति यो मेरुदण्ड हुन सक्छ। यो राजनीतिक पार्टीको सिङ्गो अभियानको सिङ्गो परिवर्तनका निम्ति एउटा चाहिँ कोसेढुङ्गा साबित हुन सक्छ। यही विषयमा मैले करको विषयमा भित्र छिरिनँ, अहिले हाम्रो प्रेजेन्टेसनमा धेरै कुरा आउनेछ। त्यसपछि हजुरहरूले हाम्रा कमी कमजोरी छन् भने पनि हजुरहरूले एकदम मुक्त कण्ठले हामीलाई चाहिँ तपाईँहरूले सल्लाह सुझाव दिनुहुनेछ र यदि सुधार्न पर्ने हो भने पनि यो विषयमा सुधार्न सकिन्छ। सामुदायिक वन केवल केही मान्छेको मात्रै होइन, यहाँ चाहिँ 23,026 सामुदायिक वनका 32 लाख घरधुरीका 1 करोड 60 लाख उपभोक्ताको यो क्षेत्र हो। यसले चाहिँ विश्वमा वन वातावरण जोगाएको पहिचान दिएको छ। यसमा चाहिँ सबै हामी सँगसँगै सत्तापक्षी अथवा प्रतिपक्षी अथवा सरकार अथवा नागरिक सङ्गठन यो ढङ्गले नजाउँ। आज पनि वन मन्त्रालयलाई सबै मन्त्रालयले प्रश्न उठाउनुहुन्छ वन क्षेत्रलाई हामीले वन जोगाउनुपर्छ, तर आज अस्ति मात्रै यो अहिलेको यो विधेयकमा हामीले भन्यौँ सामुदायिक वनलाई हस्तक्षेप नगरियोस्। हामी निरन्तर छलफल गऱ्यौँ। हामीले भन्यौँ लुकाएका जग्गा बाँड्नुहोस्, अरू जग्गा बाँड्नुहोस्, किन सामुदायिक वनमा आँखा लगाउनुहुन्छ? त्यसपछि उहाँहरूले चाहिँ केही सुधार, हामीले दिएका धेरै सुझाव मध्ये केही सुझावहरूलाई एड्रेस गरेर उहाँहरूले विधेयक अगाडि बढाउनु भयो। हामीले त्यसलाई राम्रै ठिकै छ भन्यौँ। यो ढङ्गले हामीले चाहिँ वन क्षेत्रलाई कसरी बचाउने र कसरी अगाडि बढ्ने, ताकि यो हाम्रा पुर्खाले दिएको नासो हो, सन्ततिलाई हस्तान्तरण गर्ने गरी अगाडि बढाउँ। यही कुराहरू राख्दै आजको उद्देश्यमाथि मैले यति कुरा राखेँ। यति भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।